वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल चैत्र महिनाको 5 गते बुधबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर सधैँ चाहिँ म हजुरहरूकै टीका गुरु आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, हजुरहरूले अवश्य पनि कमेन्ट गरेर हामीलाई जानकारी दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र एक दुईवटा कुनै पनि समस्या, ज्योतिषीय समस्या भए हजुरहरूले आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको स्थान पुरा दुईटा केवल प्रश्नका साथमा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। म सकेको सहयोग हजुरहरूलाई गर्नेछु। धेरैभन्दा धेरै हजुरहरूले सेयर गरेर हामीलाई र भिडियोमा लाइक गरेर थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ, पहिलोपल्ट हजुरहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिच्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 5 गते बुधबार, तदनुसार ईसाई सन् 2020 मार्च महिनाको 18 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण नवमी तिथि आज प्रातः 7:43 सम्म, त्यस पछाडि दशमी पूर्वषाढा नक्षत्र आज अपराह्नको 4:47 सम्म, त्यस पछाडि उत्तरषाढा वरियान योग आज अपराह्नको 3:30 सम्म, त्यस पछाडि फरिग योग। गरकरण आज प्रातः 7:43 सम्म, त्यस पछाडि बढिजकरण। धनुराशिमा चन्द्रमा रात्रिको 10:56 सम्म, त्यस पछाडि मकर राशिमा। मीन राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज रात्रिको 10:56 सम्म जन्मने बच्चाहरूको राशि धनु, त्यस पछाडि जन्मने बच्चाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:12 सूर्यास्त बेलुकाको 6:13 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा रातिको 7:37 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12:12 देखि दिउँसोको 1:42 सम्म काल नैऋत्य दिशामा, कालबेला बिहानको 9:13 देखि बिहानको 10:43 सम्म रहनेछ। रोग उद्वेग बेला दिउँसोको 12:12 देखि दिउँसोको 3:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा कार्य व्यस्तताका कारणले गर्दा नयाँ ठाउँको यात्रा गर्नु छ, नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै तिल खान हजुरहरूले सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 6:12 देखि बिहानको 9:13 सम्म, शुभ बेला बिहानको 10:43 देखि दिउँसोको 12:12 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी हजुरहरूले गर्न सक्नुहुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई थप हौसला हजुरहरूले प्रदान गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। धनु राशिमा चन्द्रमा लग्नमा, साथमा केतु र मङ्गल, चन्द्रमादेखि द्वितीय भावमा, मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा, कुम्भ राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा, मीन राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा, मेष राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा, मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् र चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज सामाजिक अभियन्ताहरूका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। सामाजिक काम गर्न मन लाग्ला। नोकरीमा रहनेहरूका लागि निकै नै राम्रो समय हो। मान सम्मान मिल्न सक्ने, सरुवा बढुवा आदिका लागि विभिन्न कदमहरू उठाउन सके राम्रो हुन सक्ने समय चाहिँ रहेको छ। नवम भावमा कृष्ण पक्षको चन्द्रमा छ भाग्य भावमा, त्यसैले थोरै कार्यमा झन्झट चाहिँ उत्पन्न नहोला भन्न सकिँदैन। नयाँ काममा हात लाउनु भन्दा पनि पुरानै काममा आफू क्रियाशील रहेको राम्रो हुन्छ र विभिन्न अवसरहरू पनि आफ्ना कार्यक्षेत्रहरूमा प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थीवर्गले विद्या बुद्धिमा चाहिँ विकास पाउनेछन्। विशेषतः सोच सकारात्मक हुन सक्ने सम्भावना रहेको छ। नयाँ प्रेम प्रस्ताव अविवाहितहरूका लागि अभिशाप बन्न सक्छ, तर पुराना प्रेमी प्रेमिकाका लागि भने दिन निकै नै राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा घर सल्लाह हुनेछ। आज भावनाहरू राम्रो मिल्न सक्ने सम्भावना पनि रहेको छ। आफूले चालिएका कुनै पनि कदमहरू सार्थक हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज थोरै कता कता वैराग्यका भावना चाहिँ मडारिन भने सक्ला। संयमताका साथमा समय यापन गर्नु श्रेयस्कर रहनेछ। ठुला बडा आदिको आशीर्वाद लिन सकेमा दिन बलियो रहनेछ भने सोचेका कामहरू समेत बन्न सक्छ। शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने समय पनि हो र सरल ढङ्गले दैनिकी सञ्चालनमा सहगाउ आज तपाईलाई हर क्षेत्रबाट पुग्न सक्छ। सामाजिक कामबाट थोर बहुत फाइदा मिल्छ भने राजनीतिक क्षेत्रहरूमा समेत साख कायम गर्न सक्ने सम्भावना देखिएको छ। अभिभावकको स्वास्थ्य र मानसिकतामा सामान्य प्रभाव चाहिँ पर्न सक्छ। अर्काको भर पूर्ण पर्नुभन्दा पनि आफ्नै प्रयास, आफ्नै बल, आफ्नै बुद्धिले काम गर्न सके फाइदा मिल्नेछ। धार्मिक, सामाजिक र पारमार्थिक काममा खट्नु पर्ने हुन सक्छ, तर वाद विवादबाट भने आफू टाढा रहेको राम्रो चाहिँ हुन्छ। तर्क शक्ति भने बन्नेछ। शुभ अङ्क तपाईका लागि 5 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको मंगल ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
इउएओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज वाक्चतुर्याईको कमीले संकल्प सिद्ध नहुन सक्छ, यानि कि अरूलाई दिएको वचनहरू, आश्वासनहरू पूरा गर्न नसक्दा आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले बोल्दाखेरि वाणीमा संयमता अपनाउनु राम्रो हुन्छ। वाहन सुख पूर्ण छैन, त्यसैले नयाँ चिज वस्तु आफ्नो जीवन उपयोगका लागि चाहिँ तपाईले किन्दै हुनुहुन्छ भने केही समय पर्खिएको राम्रो होला। कार्यक्षेत्रको प्रगतिमा केही कमीको महसुस हुनेछ। अल्छीपना ज्यादा बढ्नाले र हेलचेक्र्याइँ गर्नाले समयमा कामहरू सिद्ध नहुन सक्छ। बन्धु बान्धवबाट साथ र सहयोगका लागि ज्यादा बिन्ती भाउ बिसाउनु पर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः आज ऋणपान गरेर घर व्यवहार चलाउनु पर्ने, दैनिकी चलाउनु पर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। थोरै मानसिक तनावका स्थितिहरू रहन सक्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहँदा आफू यात्रामा निस्कँदै गर्दाखेरि विशेष सतर्कता अपनाउनै पर्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको जगेर्ना विशेष गर्नुपर्ने हुन्छ भने धारिला, हात हतियार आदिको प्रयोग गर्दाखेरि सावधान आफू रहनुपर्छ। कुटुम्बसँगको सम्बन्ध बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। घर व्यवहार आदि बिग्रन सक्छ। आफ्नो गल्तीले, आफ्नो कमजोरीले गर्दा आफू विभिन्न कार्यक्षेत्रमा पछाडि हट्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। घर गृहस्थमा गृहिणीहरूले झिना मसिना र सानातिना घरायसी कामहरूमा आजको समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। पूर्ण सतर्क र सचेत रहन सके बेलुकादेखि उताको समय केही सामान्य तपाईका लागि मान्न चाहिँ सकिन्छ, नत्र आफूले पछुतो हुनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। मेहनत र परिश्रमका साथमा गरिएको कामबाट सामान्य लाभ बेलुकातर्फ मिल्न सक्छ।
भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति मानसिक तनावहरू झेल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ र आज गुरुवर्ग आदिलाई प्रसन्न बनाउन सकिँदैन कि भन्ने खालको समय पनि रहन्छ। प्रणय सुखमा कमी हुन सक्छ। पति पत्नी बीचमा पूर्ण भावनाहरू नमिल्न सक्ने अवस्था रहन सक्छ। स्वास्थ्यमा आफ्नै कारणले केही कमजोरीपनाहरू देखा पर्न सक्छ। त्यसैले थोरै सतर्कता आफूले अपनाउनै पर्छ। पूर्ण आफू सतर्क रहे पूर्ण घाटादायी समय चाहिँ होइन, तर पनि अलिकतिको हेलचेक्राइले गर्दाखेरि आफ्ना घर व्यवहारहरू र आफ्नो स्वास्थ्य स्थितिहरू, कार्यक्षेत्रहरू बिग्रन सक्छ। सचेत भने अवश्य रहनुपर्छ। शुभ अङ्क 8 र 6 अङ्क रहन्छ। राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। इष्ट देवी आज तपाईँका लागि भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भगवती देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि केवल 15% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज आँटेका हाँकेका ताकेका कामहरू पूरा हुन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा औसत लाभ मिल्न सक्छ। वैदेशिक कुनै पनि नबनेका योजनाहरू कामकृतिहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने पारिवारिक सद्भाव पनि बढ्नेछ। आज सोच विचारहरू चाहिँ सकारात्मक रहन सक्छ भन्ने खालको समय हो। गरिब दीन दुखी प्रति तपाईको मन कमलो रहन सक्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानी धनस्त्री लाभ भन्ने फल मिल्नेछ। आज वैदेशिक क्षेत्रमा समेत सन्तुष्टि आफूलाई प्राप्त हुन सक्ने समय हो भने आफूले थाल्नुपर्ने नयाँ काम कृत्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। झिना मसिना कुनै पनि कामहरूमा आफू अड्किराख्नु पर्दैन। लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण काम गर्न सक्ने समय हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा तथा लेखनका क्षेत्रहरूमा खास अभिरुचि बढ्न सक्ने समय र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य स्थिति पनि सकारात्मक देखिन्छ भने आर्थिक पक्ष पनि बलियो मान्न सकिन्छ। धन सञ्चयका केही सामान्य योगहरू रहेको छ। सप्तम स्थानमा चन्द्रमा रहँदा विशेष त अविवाहितहरूका लागि प्रेममा केही राम्रो सम्भावना बोकेको दिन रहन्छ भने प्रणय प्रसङ्गका लागि पनि दिन राम्रो रहन्छ। पति पत्नी बीचमा चाहिँ राम्रो तपाईहरुको भावना मिल्न सक्ने स्थितिहरू रहन्छ। हर्ष र उमङ्गको वातावरण प्राप्ति हुन सक्छ। शरीरमा स्फूर्ति महसुस तपाईले गर्नुहुनेछ। हलुङ्गो भएको र फुरुङ्ग भएको शरीर तपाईले महसुस गर्नुहुन्छ। जीवन साथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने सम्भावना हो भने मांगलिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्छ। अभिभावक वर्ग तथा विशिष्ट व्यक्तिहरूको साथ र सहयोगले कार्यहरू सम्पन्न हुन सक्छ भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। घरायसी काममा समय र धन थोरै चाहिँ खर्च हुन सक्छ, तर असन्तुष्टि भने तपाईलाई प्राप्ति हुँदैन। शारीरिक प्रतिस्पर्धामा समेत आफ्नो जित हुन्छ। शुभ अङ्क 7 र 5 अङ्क रहन्छ। राशि स्वामी सदैव तपाईको बुध ग्रह रहन्छ भने शुभ रङ हरियो रङ रहन्छ। शुभ दिशा पूर्व दिशा रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको कर्कट राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज मनमा शान्तिको अनुभूति तपाईलाई रहनेछ। दिनको सुरुवातमा आर्थिक सङ्कट टर्न सक्ने सम्भावना देखिन्छ भने आज कार्य व्यवस्थापन राम्रो गर्न सकिन्छ। नियमित खर्चमा समेत कमी हुनेछ। आज आफूले उताउलोपनालाई त्यागेर मनलाई नियन्त्रण गरेर काममा अगाडि बढ्नुपर्ने समय हो भने स्वास्थ्य सम्बन्धी चिन्ता पनि घट्नेछ। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो, त्यसैले षष्ठम स्थाने वित्त लाभ भन्ने फल मिल्नेछ। आज शत्रु पक्षलाई दबाउँदै आफू कार्यक्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने खालको समय हो, तर आज तपाईका लागि बार भने घातक परेको छ। त्यसैले नयाँ ठाउँको यात्रा गर्दाखेरि आफूले शुभ समयलाई ख्याल गर्नुहोला अनि नयाँ कुनै पनि चिजवस्तु किन्दाखेरि तपाईको मन सन्तुष्ट नरहन सक्छ अनि नयाँ ठूलो धनराशि कुनै पनि नयाँ क्षेत्रमा तपाईले नलगाएको राम्रो हुन्छ। ठूलो धनराशि तपाईले कसैलाई सापट नदिएको राम्रो हुन्छ। यति कुराबाट बचेर अगाडि बढ्नुहोला। अरू क्षेत्रमा तपाईले हाँकेका ताकेका कामहरू सफल हुँदै जान्छ भने वैदेशिक क्षेत्रमा समेत आफूलाई सन्तुष्टि प्राप्त अवश्य पनि हुन्छ। साथीभाइ, इष्टमित्र आदिले आफूलाई साथ र सहयोग अवश्य पनि गर्नेछन् भने आलोचकहरू घट्न सक्ने सम्भावना रहेको छ। आज विशेषतः तर्क वितर्क आदिमा चाहिँ आफ्नो जित हुन सक्ने सम्भावना पनि रहेको छ। चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आफन्तले समेत तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। आज दैनिक कामकाजका क्षेत्रमा आफू नित्य निरन्तर परिवारका सदस्यहरूसँग सल्लाह गर्दै अगाडि बढ्न सकिन्छ। पति पत्नी बीचमा पनि आज भावनाहरू मिल्न सक्ने सम्भावना रहेको छ। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो नपाइएला। आफन्त वा मित्रले आज अप्रत्याशित रूपले आफूलाई हौसला कार्यक्षेत्रमा दिन सक्ने सम्भावना हो भने प्रेमी प्रेमिका वा जीवन साथीको सम्बन्धमा देखिएका कुनै पनि समस्याहरूको निदान गर्न कुनै पनि उपायहरू खोज्न सक्ने सम्भावना रहेको छ। आज साझेदारबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना हो भने खानपान र मेजमानका लागि पनि केही अनुकूल वातावरणहरू मिल्न सक्छ। आज तपाईका लागि शारीरिक अथवा बौद्धिक कुनै पनि प्रतिस्पर्धामा समेत लाभ मिल्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 6 र 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहन्छ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको सिंह राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। श्रमको उचित मूल्याङ्कन हुँदा हुँदै पनि आफूमा बेचैनीपना बन्न सक्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा पाँचौं घरमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले थोरै सावधान भएर काममा अगाडि बढे आफूलाई पूर्ण घाटादायक समय चाहिँ होइन। नयाँ नयाँ क्षेत्रमा भन्दा पुराना पुराना आफूले गर्दै गरेका कामहरूबाट अवश्य पनि लाभ लिने समय रहेको छ। आज थोरै मानसिक तनाव र चिन्ता भने बन्न सक्छ, तर आफूलाई पूर्ण कार्यक्षेत्रमा घाटा हुने समय चाहिँ होइन। वाहनमा हिँड्दा थोरै सतर्कता अपनाउनुहोला, बाटो काट्दा थोरै सतर्कता अपनाउनुहोला र लगनशीलतालाई तपाईले नत्याग्नुहोला। कार्यक्षेत्रमा आफू अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र आदिले भने अवश्य आफूलाई साथ र सहयोग दिन सक्छन्। घर परिवारमा पनि केही हेलमेलका वातावरणहरू रहन सक्छ। विशेषतः छोराछोरीका क्रियाकलापहरूले आफूलाई सन्तुष्टि दिन सक्ने सम्भावना रहेको छ। आजको चिन्तन र उपायले महत्त्वपूर्ण कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। दिन ढल्किँदै जाँदा तपाईका लागि समयहरू पनि सुधार हुँदै जानेछ र विगतमा गरेको परिश्रमको राम्रो प्रतिफल पनि प्राप्त हुन सक्छ। आस मारेका कुनै पनि काम कृत्यहरूमा चाहिँ आफू खट्न सक्ने सम्भावना पनि रहेको छ भने रोकिएका समेत कामहरू बन्न सक्छ। पठन पाठन आदिका क्षेत्रमा विद्यार्थीवर्गले राम्रो प्रगति गर्न सक्ने समय हो, तर लगनशीलता ज्यादा बन्न सक्छ। ज्ञानगुणका क्षेत्रमा सक्रिय भइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो फड्को मार्न सक्ने सम्भावना रहेको छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोह आदिमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईको मन सन्तुष्ट रहन सक्छ। खानपान र मेजमानीको पनि सामान्य योग मान्न सकिन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दाजुभाइको केही प्रगतिले चाहिँ तपाईको मन प्रसन्न रहन सक्छ। पारिवारिक जीवन सन्तोषप्रद रहन्छ भने साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्न सक्छ। आज इष्टमित्रले समेत तपाईको प्रशंसा गर्न सक्ने र प्रेरणा जगाउन सक्ने सम्भावना चाहिँ रहेको छ। सबै क्षेत्रमा प्राय राम्रो छ। प्रेमका क्षेत्र भयो, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सबै क्षेत्र राम्रो छ। सिर्फ तपाईले नयाँ कामको थालनीबाट भने जोगिनुहोला अथवा शुभ समयको तपाईले ख्याल गर्नुहोला, त्यो भए राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको सूर्य ग्रह रहन्छ भने शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आज इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 21 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको कन्या राशि पर्छ। आजको दिनको स्थिति कस्तो रहन्छ चर्चा गरौँ। बन्द व्यापारका सिलसिलामा कतै यात्रामा निस्कन सके तापनि यात्राहरू पूर्ण सन्तोषदायी चाहिँ नहुन सक्छ। अलिकति आफूले हाँकेका ताकेका कामहरू पनि समयमा सम्पन्न हुँदैन कि भन्ने खालको सम्भावना बोकेको दिन हो, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल मिल्नेछ। खानपानमा असावधानी अपनाउनाले स्वास्थ्यमा कुनै पनि नकारात्मक असरहरू नपर्ला भन्न सकिँदैन। त्यसैले आज स्वास्थ्य स्थितिमा पनि आफूले पूर्ण हेलचेक्राइँ गर्नु राम्रो हुँदैन, सचेत रहनै पर्छ भने न्यायालयबाट आउने कुनै पनि न्यायिक निर्णयमा पनि असफलताका समाचारहरू सुन्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। अचल सम्पत्तिहरू गुम्न सक्ने सम्भावना रहन्छ। ज्यादा खर्चको मात्रामा वृद्धि हुन सक्ने स्थितिहरू रहन्छ र अग्रज व्यक्तिहरूसँग विशेषतः मातृपक्षसँग तपाईको चाहिँ विचारहरू नमिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर घर, जग्गा, जमिन आदि सट्टापट्टाका कामहरू तपाईँ गर्नुहुन्छ भने सामान्य लाभ लिने समय चाहिँ हो, तपाईँ पार्टनरसिपमा हुनुहुन्छ भने। तर नयाँ क्षेत्रमा तपाईँले धन निवेश गर्दै हुनुहुन्छ भने पूर्ण लाभदायी समय चाहिँ तपाईँका लागि छैन। धन गुम्न सक्ने सम्भावना ज्यादा रहन्छ। कसैलाई ठुलो धनराशि दिँदै गर्दा, नयाँ कामको थालनी गर्दै गर्दा, नयाँ ठाउँको यात्राहरूमा आफू निस्कँदै गर्दा अथवा नयाँ जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू किन्दै गर्दा शुभ समयको ख्याल अवश्य गर्नुहोला। अग्रज व्यक्तिहरूको तपाईले आशीर्वाद लिनुहोला र उहाँहरूको सल्लाहलाई मान्नुहोला। परिश्रम बेकारमा व्यर्थ खेर जान सक्ने सम्भावना रहन्छ। जलीय पदार्थहरूबाट सामान्य लाभ मिल्न सक्छ। कृषि चौपाया दोपाया आदिका क्षेत्रहरूबाट सामान्य आफूलाई लाभ मिल्न सक्छ। त्यस क्षेत्रमा खट्ने र त्यस क्षेत्रमा क्रियाशील हुने व्यक्तिहरूलाई। अनि वैदेशिक क्षेत्रहरूमा तपाईँ खटिराख्नु भएको छ काम कृत्यमा भने अरू दिनभन्दा अलिकति कामको चाप ज्यादा हुन सक्ने सम्भावना रहन्छ। थकानको महसुस ज्यादा हुन सक्छ। अनि आज कुनै पनि आर्थिक कारोबार गर्दाखेरि आफूले विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। विद्यार्थीवर्गले पूर्ण हेरचेक्राइँ गर्ने समय होइन यो समय। एकदमै आफू सतर्क भएर निडर भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शङ्का उपशङ्काहरू मनमा उब्जन सक्ने डर भय त्रासहरू ज्यादा चाहिँ उब्जन सक्ने सम्भावना रहेको छ भने मानसिक तनाव र चिडचिडेपना पनि बढ्न सक्छ। पति पत्नी बीचमा पनि यो स्थितिहरू रहन सक्छ। प्रेमका क्षेत्रमा पनि पूर्ण आफू चाहिँ सफल बन्न सकिँदैन कि भन्ने खालको समय रहेको छ। त्यसैले थोरै सावधान अगाडि हामी कार्यक्षेत्रमा बढ्दाखेरि हुनैपर्छ। यति भयो भने हामीलाई के राम्रो हुन्छ। शुभ अङ्क तपाईका लागि 4 र 5 अङ्क रहन्छ। राशि स्वामी सदैव बुध ग्रह रहन्छ भने शुभ रङ तपाईको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा हुनेछ भने इष्ट देवता आज माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, तपाईलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको तुला राशि पर्छ।
आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज अरूको मन जित्न सक्ने सम्भावना रहेको छ र अधिकार प्राप्तिका लागि लडाईँ गर्नुपर्ने समय हो, प्रतिस्पर्धा गर्नुपर्ने समय हो र आफूले हार खाने समय पनि छैन। अलिकति रिसलाई भने कन्ट्रोल तपाईले गर्नुपर्छ। छिटो कसैलाई उत्तर दिने बानीबाट चाहिँ आफूलाई घाटा हुन सक्ने सम्भावना पनि रहन्छ। मनलाई थोरै नियन्त्रण गर्नुहोला। जोस र जाँगरमा अवश्य पनि वृद्धि हुनेछ। हिम्मत बढ्न सक्ने समय रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। त्यसैले दाजुभाइ, इष्टमित्र आदिबाट पनि आफूलाई कार्यक्षेत्रमा अवश्य पनि साथ र सपोर्ट रहनेछ भने आज भाइ बहिनीको क्रियाकलापले पनि आफूलाई हर्षित बनाउन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा सन्तुष्टि आफूलाई मिल्छ भने साथीभाइ इष्टमित्रहरूसँग केही मनोरञ्जन का क्षणहरू पनि तपाईले बिताउन सक्नुहुन्छ। आज प्रसिद्धि आर्जन गर्न सक्ने स्वर्णिम समय हो। अल्छी गरेर वा चुप लागेर बस्नु तपाईका लागि पटक्कै राम्रो हुँदैन। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन सक्छ अथवा सामाजिक काम गर्न मन लाग्ने स्थिति हुन सक्छ र गर्दै गरेको कामलाई छोडेर अरू कामहरू गर्न चाहिँ तपाईका सोच विचारहरू आउन सक्ने सम्भावना पनि रहन्छ। तर तपाईले पूर्ण मनलाई नियन्त्रण गर्नु नै राम्रो हुन्छ। बोलीको प्रभाव सामान्य रहन सक्ने सम्भावना पनि हो। चेलीबेटी वा कुटुम्बका तर्फबाट खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सुमधुर सम्बन्ध रहन सक्छ। अग्रज व्यक्तिहरूसँग तपाईका विचारहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ भने आज दूर दराजमा बसेका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध स्थापना हुन सक्ने सम्भावना पनि रहेको छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना अथवा छोटा मोटा यात्राहरूबाट आफूलाई पूर्ण घाटा नहुन सक्ने सम्भावना रहेको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापहरूमा संलग्न हुन मन चाहिँ लाग्नेछ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्ने समय चाहिँ रहेको छ। बन्धुबान्धव आदिका कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थीवर्गले पूर्ण लाभ लिन सक्ने समय नै हो यो समय भने आज प्रेममा पनि पूर्ण आफूलाई असर चाहिँ हुँदैन। पति पत्नी बीचमा पनि भावनाहरू मिल्नेछन्। घरका छिटपुट कामहरूलाई पनि बेलैमा समापन गर्न मन लाग्नेछ। सफा सुग्घर हुन मन लाग्ने, राम्रै खाने राम्रै लाउने यो भावना चाहिँ तपाईमा ओतप्रोत रहन सक्छ, हुन सक्छ। तपाईका लागि आज शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि तपाईको इष्टदेवता हनुमानजी कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ। थोरै बोलीको चाहिँ विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि रहन्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले पूर्ण आफूले हौसिनु र उत्ताउलो बन्नु चाहिँ उचित हुँदैन। मनलाई नियन्त्रण गरेर संयमताका साथमा काममा अगाडि बढे घाटा हुने समय पनि होइन। आज सद्विचार भएका व्यक्तिहरूसँग तपाईको सङ्गत हुन सक्ने सम्भावना पनि रहेको छ। आत्मबल बढाउनु पर्ने समय हो। आत्मबल र हिम्मतमा पक्कै पनि कमी नआउला र निर्णय क्षमतामा पनि केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसलाई सही सदुपयोग तपाईले गर्नुहोला। वैदेशिक क्षेत्रमा थोरै कार्यको चाप बढेको महसुस हुनेछ, तर पूर्ण घाटादायी समय चाहिँ आफूलाई हुँदैन। आज छर छिमेक वा इष्टमित्र आदिको जिम्मेवारी आफूले वहन गर्नुपर्ने स्थितिहरू हुन सक्छ अथवा अरूको काममा चाहिँ आफू खट्नुपर्ने स्थितिहरू आउन सक्छ। कामको दायित्व बढ्न सक्छ। यसको मतलब नयाँ काममा हात लगाउनु त्यति राम्रो चाहिँ हुँदैन, तर पुराना कुनै पनि कामहरूमा आफू खटिराख्नु भएको छ, पहिलेदेखि कुनै पनि काम गरेर आइराख्नु भएको छ भने त्यसबाट आफूलाई पूर्ण घाटा हुँदैन। दोधारेपनले थोरै सताउन सक्छ। बोलीमा आज संयमताका साथमा तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ राम्रो अवश्य पनि हुन्छ भने झै झगडा, वाद विवाद आदिबाट आफू टाढा रहेकै राम्रो हुन्छ। यसको मतलब पछिसम्म काम लाग्ने वस्तु खरिदमा तपाईलाई पूर्ण राम्रो चाहिँ हुँदैन। दैनिक आम्दानीका मार्गहरूमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य यो दिन ढल्किँदै जाँदा यी स्थितिहरू रहन सक्छ। मान प्रतिष्ठा र ख्यातिमा आघात पुग्ने काम आज तपाईले पटक्कै गर्नु हुँदैन। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा केही वर्चस्व स्थापना हुन सक्ने सम्भावना चाहिँ रहेको छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ, तर यात्रामा निस्कनु तपाईका लागि पूर्ण लाभदायी नहुन सक्छ। बाटो काट्दा थोरै आफूले ख्याल गर्नुपर्ने समय चाहिँ रहेको छ। आज घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले समय दिनु राम्रो हुन्छ। जस नपाए पनि छरछिमेकी वा कुटुम्ब अनि नातागोताको काममा संलग्न अवश्य पनि हुनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय हो। प्रेममा सामान्य मात्रै आफूलाई लाभ मिल्न सक्छ। शारीरिक प्रतिस्पर्धामा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। पूर्व योजना र पूर्व तयारीका साथमा आफू काममा अगाडि बढ्नु राम्रो हुन्छ। तपाईका लागि शुभ अङ्क 2 र 9 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि इष्ट देवता तपाईले चित्रगुप्तलाई मान्न सक्नुहुनेछ। कुनै पनि काममा अगाडि बढ्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ वे यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको धनु राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज इच्छा र आकांक्षाहरू परिपूर्ण गर्नका लागि निकै नै महत्त्वपूर्ण दिन रहेको छ र राम्रो दिन मान्न सकिन्छ। तीर्थाटनका लागि मन लालायित हुन सक्छ। धर्म कर्मप्रति ज्यादा आस्था जाग्न सक्ने सम्भावना रहेको छ। तपाईको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्न सक्ने सम्भावना रहेको छ, यानि कि आकर्षण शक्ति पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज कल्पना र भावुकतामा मन रुमल्लिन सक्छ, तर साथीभाइ र परिवारका सदस्यहरूले समेत तपाईको भावना बुझ्न सक्ने सम्भावना रहेको छ। व्यापारिक वा दैनिक कामहरूबाट आफूलाई अवश्य पनि लाभ मिल्छ। सक्रिय कार्यक्षेत्रमा आफू रहन सकिन्छ र आज तपाईमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्ने सम्भावना रहेको छ। मन उताउलो थोरै बन्न सक्छ। नियन्त्रण मनलाई अवश्य गर्नुपर्छ। वाणीमा संयमता अपनाउँदै रिस रागलाई थोरै नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। झै झगडा, मुद्दा मामिला र वाद विवादबाट आफू टाढा रहेको राम्रो हुन्छ, तर तर्क शक्ति भने अवश्य पनि बढ्नेछ र निर्णय क्षमतामा भने वृद्धि अवश्य पनि हुनेछ। रमाइलो गर्न मन लाग्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा समय निकाल्न सक्ने दिन पनि हो भने सामाजिक र घरायसी काममा केही दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरभित्रका झिनामसिना समस्याहरूलाई दूर गर्न सक्ने सम्भावना अथवा तिनीहरूलाई हटाउन सक्ने सम्भावना पनि रहेको छ। पति पत्नी बीचमा आज केही भावनाहरू मिल्न सक्ने सम्भावना पनि हो भने पति पत्नी बीचका चाहिँ ती नकारात्मक स्थितिहरूलाई सुधार गर्ने कुनै पनि तपाईले उपाय खोज्न सक्नुहुन्छ। दिक्क लाग्दो यात्राको चाहिँ तपाईले अनुभव गर्नु हुँदैन। कुनै पनि यात्रामा तपाई निस्कँदै हुनुहुन्छ भने आरामदायी र सुखदायी तपाईका यात्राहरू रहन सक्ने र अप्रिय घटनाहरू चाहिँ नघट्न सक्ने सम्भावना ज्यादा रहेको दिन पनि हो। तर धेरै हेलचेक्रे भने आफूले पटक्कै गर्नु हुँदैन। अनि आज नसोचेका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। खानपिनको समयमा केही फेरबदल चाहिँ हुन सक्छ, तर स्वास्थ्यमा पूर्ण हानि नै हुने खालको समय चाहिँ होइन। घरिघरि निराशा भाव हावी भए पनि समग्रमा तपाईका लागि दिन राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्गले पनि राम्रा सफलताहरू प्राप्त गर्न सक्ने समय हो भने प्रेममा पनि सफलता मिल्ने, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि आफू सक्रिय हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क 1 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा आजको पश्चिम दिशा रहनेछ भने इष्ट देव आज तपाईले माता सरस्वतीलाई मान्नुहोला। र कुनै पनि काममा अगाडि बढ्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। तपाईलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्याप्रिकन मकर राशि,
ज, जी, खि, खु, खे, खो, गा, गी यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको मकर राशि पर्छ। आजको दिन विचार गर्दा आज अलिकति तर्क शक्तिमा कमी हुन सक्ने सम्भावना रहेको छ। कोहीसँग वाद विवाद र झगडामा चाहिँ तपाईँ तल्लीन हुनु राम्रो पटक्कै हुँदैन। आज जसै पनि आफ्नो हार हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आज विचारलाई तौलिएर मात्रै आफूले कहीँ आफ्ना कुराहरूलाई राखेको राम्रो हुन्छ। धर्म, कर्म तथा समाज सेवामा मन पूर्ण नलाग्न सक्ने सम्भावना रहेको छ। कार्यमा असफलता बारम्बार प्राप्ति हुन सक्ने भएका कारणले गर्दा दिगदारीपना पनि ज्यादा बढ्न सक्छ। आफूले गर्दै गरेका कामहरूलाई छोड्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन अथवा त्यो सोच आउन सक्छ, यो कामलाई छोडेर म अर्कै गर्छु भन्ने स्थितिहरू अनि दोधारेपन चाहिँ तपाईमा आउन सक्छ। भय डरहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले गर्दै गरेका कामहरू सफल हुन्छ कि हुँदैन भन्ने यो सोच चाहिँ तपाईमा ज्यादा रहन सक्छ। आज वैदेशिक क्षेत्रमा भने तपाईलाई अवश्य लाभ मिल्छ र सन्तुष्टि प्राप्ति अवश्य पनि हुन्छ। कल्पना र भावनामा थोरै डुब्न सक्ने सम्भावना रहेको छ। सानातिना सरसामान हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले खास तपाईँ यात्रामा निस्कँदै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। दान पुण्य र परोपकारका क्षेत्रमा काम गर्न सके अथवा त्यहाँ मन लगाउन सके तपाईलाई केही राम्रो चाहिँ हुन सक्छ। दिनको अन्त्यतर्फ केही लाभ मिले तापनि सुरुवातमा अथवा मध्यमा आज सार्वजनिक हित र परोपकारका क्षेत्रमा पूर्ण खट्न सक्ने समय छैन। रोकिएका आर्थिक कारोबारले गति लिन सक्दैन अनि आज लामा दूरीका यात्रा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै गर्दाखेरि पनि आफूलाई केही घाटा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। परिश्रमको प्रतिफल ढिलो गरी मात्रै प्राप्त हुन्छ। मानसिक तनाव र उद्वेगका वातावरणहरू रहन सक्छ। बौद्धिक दबाव सृजना हुन सक्छ। घरिघरि मन अशान्त रहन सक्ने सम्भावना, सामान्य कुरामा रुमलिनु पर्ने अवस्थाहरू आउन सक्छ। नयाँ कामको थालनी तपाईँका लागि राम्रो हुँदैन। आज विद्यार्थी वर्गले पनि ज्यादा मेहनत गर्नुपर्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि दिन पूर्ण राम्रो चाहिँ छैन। घर परिवारमा पनि सदस्यहरूसँग अलिकति वाद विवादका स्थितिहरू ज्यादा पर्न सक्ने सम्भावना रहन्छ। विचार आज अरूसँग नमिल्न सक्ने स्थितिहरू रहन्छ भने आज अलिकति नकारात्मक सोच विचारले पनि आफूलाई पछाडि धकेल्न सक्छ। शत्रु पक्ष चाहिँ वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आफूसँग भएका कुनै पनि बहुमूल्य विचारहरू चाहिँ छिटो अभिव्यक्त तपाईँले नगर्नु राम्रो हुन्छ। आफूभित्र रहेका सबै कुराहरू साथीभाइसँग खोल्नुभयो भने त्यसैले पनि तपाईँलाई घाटा लगाउन सक्ने सम्भावना रहेको छ। विशेष 12औं भावमा चन्द्रमा रहँदा हामी सतर्क अवश्य पनि रहनुपर्छ। पूर्ण घाटा त नहोला, तर पनि सतर्कता अपनाउँदा हाम्रो केही पनि बिग्रँदैन। अवश्य पनि हजुरहरूले यो विचार पुर्याउनुहोला। शुभ अङ्क तपाईँको 4 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहन्छ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सा सी सु से सो the यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज सोचेको आँटेको काममा फाइदा मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा 11औं स्थानमा रहिरहेको अवस्था हो। मनोरञ्जनमा सहभागिता आफूले जनाउन सक्ने सम्भावना पनि रहेको छ भने लामो समयदेखि प्रतीक्षा गरिएको कामहरू र इच्छा आकांक्षाहरू पूरा हुन सक्ने सम्भावना पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि थोरै कामको चाप बढेको महसुस भए तापनि शरीरमा केही थकानको महसुस भए तापनि पूर्ण घाटादायी समय चाहिँ छैन। खानपानका वातावरणहरू मिल्न सक्छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरू हल हुन सक्ने सम्भावना पनि रहेको छ। तर पूर्ण हेलचेक्र्याइँ गर्नु आफ्नै लागि चाहिँ घाटादायक पनि रहन सक्छ। विशेषतः आज नयाँ कामको थालनी तपाईँका लागि लाभदायी मान्न सकिन्छ। व्यक्तिगत लगानी होस् अथवा साझेदार अथवा पार्टनरसिपमा गरेका कुनै पनि कामहरू होस्, त्यसबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा व्यापारी वर्गले राम्रो सफलता प्राप्त गर्न सक्ने समय हो। आत्मबल बढ्नेछ, हिम्मत बढ्नेछ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता आफूलाई मिल्न सक्छ र बौद्धिक क्षेत्रहरूमा विशेष आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। प्राज्ञिक क्षेत्रबाट र पठन पाठन आदिका क्षेत्रहरूबाट चाहिँ आफूले लाभ लिने समय हो। विद्यार्थी वर्गले हार खाने समय छैन। शत्रुहरू पराजित हुनेछन् भने आफूभित्र रहेको कुनै पनि खुबीलाई चाहिँ बाहिर निकाल्न सक्ने सम्भावना पनि रहेको छ। मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त गरेर तपाईँ काममा अगाडि बढ्नुहोला, लाभ हुनेछ। सन्तति र भाइ बहिनीले समेत सहयोग गर्नाले सन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। नाम दाम र प्रतिष्ठाका लागि प्रयास गर्न सक्ने सम्भावना रहेको छ। सामाजिक काम गर्न मन लाग्नेछ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्ने समय पनि हो भने सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार, पेसा र रोजगारीका क्षेत्रबाट फाइदा लिने समय हो र कुनै पनि पद ओहदामा रहने व्यक्तिहरूले सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईले चालिएका कदमहरू चाहिँ निरर्थक हुँदैन भन्ने खालको समय हो। सभा समारोह आदिमा सरिक बन्दै हुनुहुन्छ भने केही सामान्य लाभ लिन सक्ने समय हो। आफूभित्र रहेका कुनै पनि प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्न सक्ने सम्भावना, लाभदायक यात्राको सम्भावना पनि नकार्न चाहिँ सकिँदैन। प्रेममा पनि सफलता मिल्नेछ। पति पत्नी बीचमा पनि आज भावनाहरू मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। घाटादायक दिन होइन, तर हेलचेक्र्याइँ आफूले गर्नु हुँदैन। शुभ अङ्क तपाईँका लागि 3 र 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झय देदो चाची यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। अनावश्यक ठाउँको धन खर्चबाट बच्न सक्ने सम्भावना रहेको छ र मनलाई नियन्त्रण गर्न सकिन्छ। मनमा शान्तिको अनुभव तपाईले गर्नुहुनेछ। शरीरमा जाँगर उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कामहरूप्रति लगनशीलता बढ्न सक्ने समय रहेको छ भने मनमा सोचेका कामहरू पुरा हुन सक्ने सम्भावना ज्यादा रहन्छ र आज आफ्ना लागि कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने एकदमै राम्रो दिन मान्न सकिन्छ। नयाँ कामको थालनीले उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। आज व्यक्तिगत रूपमा आफू कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने हार खाने समय छैन र आज पार्टनरसिपमा गरिएका कामले पनि आफूलाई घाटा चाहिँ पटक्कै लाउँदैन। आज वाणीमा प्रभाव भएको दिन मान्न सकिन्छ। बोलेर अरूलाई प्रभावित बनाउन सक्ने दिन हो। तपाईँको विचारको अनुसरण अरूले गर्न सक्ने सम्भावना पनि रहेको छ भने प्रेममा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईँका लागि मान्न सकिन्छ। वैदेशिक क्षेत्रहरूमा आज धैर्य धारण गरेर दैनिकी कामहरूमा आफू अगाडि बढ्नुहोला। घाटा हुने समय छैन। आज परिश्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। समय मध्यम फलदायी अवश्य पनि हो तपाईँका लागि। सचेत भएर अगाडि बढ्दा निकै नै राम्रो दिन मान्न सकिन्छ। आज हेलचेक्र्याइँ भने पटक्कै गर्नु हुँदैन। ठुलाबडाको निर्णयमा दोधारेपना देखिन सक्छ अनि अभिभावक वर्ग, गुरुजन र ठुलाबडासँग अवश्य पनि तपाईँले आशीर्वाद लिनै पर्ने समय पनि रहेको छ। मातापिता अभिभावक वर्गको सेवा शुश्रूषामा केही समय बित्छ कि भन्ने खालको समय पनि हो भने व्यावसायिक क्षेत्रमा खासै फेरबदल भने हुँदैन। आम्दानीमा कमी हुँदैन। झिना मसिना घरायसी वा श्रममूलक काममा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। नयाँ काम वा व्यवसायका बारेमा अवधारणा उत्पन्न हुन सक्ने सम्भावना हो र कार्यान्वयनमा कुनै पनि योजनाहरू ल्याउन सक्ने सम्भावना पनि रहेको छ भने पारिवारिक सम्बन्धमा देखिएका ती चिसापनाहरूलाई पनि हटाउन सक्ने सम्भावना हो। आज सद्भाव र प्रेम तपाईमा बढ्न सक्ने सम्भावना रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने सम्भावना हो। अचल सम्पत्तिमा सामान्य विवादका स्थितिहरू पनि रहेको छ। तपाईले यसमा भने थोरै सतर्कता अपनाउनु होला। यो स्थिति बेलुकातर्फ रहन सक्छ, यानि कि दिनभरि गरेका कामहरूले चाहिँ आफूलाई केही तपाईलाई कार्य बोझ भएको महसुस पनि तपाईले बेलुकातर्फ चाहिँ गर्नुहुन्छ, तर प्रातःकालको समय र दिनभरिको समय एकदमै राम्रो छ तपाईका लागि। पूर्ण घाटादायी समय चाहिँ होइन। शुभ अङ्क तपाईका लागि 6 र 3 अङ्क रहनेछ। तपाईको राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। आजका लागि इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचाका साथ म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।